ल
कसको
हर हर महादेव भन्नु, हर हर महादेव।
हर हर महादेव।
खोइ उहाँको मोबाइलबाट खिचौँ नि त, उहाँको मोबाइलबाट खिचौँ।
आराम बोल त नि
मलाई
सबलाई कस्तो छ अहिले?
ठिकै छ बाबु, तिमीहरू जतिको माया पाइएछ, साथ पाइएछ, योभन्दा धेरै जिन्दगीमा केही चाहिएकै छैन।
पख राजा।
भएको छैन होइन,
ल यता हेर त राजा।
भाइ, यता हेर नि अमूल्य,
अलिअलि यो बिस्तारै बुझ्छ।
12 बजी राति यो फुच्चीहरू, यो बच्चाहरू
परिचय गर त, आराम परिचय गर न।
फ्यान अरे अब हुन्छ नि, नाम भन्नु
दाइको समर्थनमा हामी आएका।
अँ
भन्नु त तिमी केही
अमूल्य, तिम्रो नाम के हो?
12 बजी राति यहाँ बच्चाहरू
कार्यक्रम चलाइदेऊ तिमीले एकचोटि। ल
चलाइदेऊ त।
नमस्ते, मेरो नाम अमले तिवारी, कक्षा 3 मा पढ्छु, 2082 साल पुस 9 गते। अनि आज चाहिँ हामी यहाँ राति भर्खरै नक्सल चौरबाट यहाँ आएको निकोलस दाइलाई भेट्न दादा र म सबैजना परिवार। त्यही भएर यो अनमोल चाहिँ उता लुकिरहेछ, अनमोल चाहिँ यहाँ आएन, हामी दुईजना चाहिँ यो छ।
परिवार।
किन आयो नि भेट्न यतिखेर?
ल ज्ञानी
ल, किन भेट्न भन।
किन आयो भेट्न?
है दादाले त्यस्तै बानी गर्यो अनि सबैजना यहाँ।
हो, तिमी हाम्रो फ्यान पनि अरे हो?
ल अब आरम्भको पालो, ल आरम्भ।
हामी तपाईँको डाई हार्ड सपोर्टर, तपाईँलाई
निकोलस दाइको।
एकदम thank you, एकदम एकदम thank you.
देखिरहेको हुन्छ हामीले फेसबुकतिर।
तिमीहरूको लागि हामीले देश बनाउन खोजेको। अहिले पुरानो पुस्ताले हाम्रो कुराहरू बुझ्न गाह्रो छ, तर नयाँ पुस्ताले चाहिँ हाम्रो कुरा बुझ्नुपर्छ, बुझाउनुपर्छ। देश गरिब छैन है, बुझ्यौ नि? देश एकदम धनी हो, हामी कोही विदेश जाने होइन, बुझ्यौ नि?
हुन्छ,
नेपालबाट हामी संसारभरिलाई पढाउन जाने, ज्ञान दिन जाने, हामी संसारको मालिक हो है। हर हर महादेव भन,
हर हर
हर
हर हर
महादेव।
महादेव।
महादेव, हर हर महादेव।
धेरै धन्यवाद। भोलि हामी पायो भने आउनेछौँ 11 बजी होइन?
भोलि 11 बजी है भयो, नआउ तिमीहरू।
11 बजी आउँछु भन्छु।
मैले पछि चिनेँ है, तिनीहरू पुलिसै रहेछ, एउटा देशको अर्को यहाँको रहेछ। अनि अब यिनीहरूले चाहिँ अब हामीलाई कसरी हुन्छ, हामी हामीमा लडाउने, हामी हामीमा बजाउने, हामी हामीमा कुटाउने।
अहिले रातको 12 बजेको छ, हामी पनि आएको छौँ ऐक्यबद्धताको लागि। ठुलो समूह चाहिँ।
तर कौरवहरू 100जना भयो भने पाण्डव 5जना। अब महिषासुरहरू त्यति धेरैजना भयो भने दुर्गा माता एक्लै थिइन् होइन। जहिले पनि विजय चाहिँ सत्यकै हुन्छ। हामी सत्याग्रहमा छौँ र सत्यको पक्षमा छौँ र हामी जुन 78जना भाइ बहिनीहरू मरे उनको रगतलाई हामी खेर जान दिन चाहन्न। 3400जना घाइते भए उनीहरूको रगतलाई हामीले खेर जान दिन चाहन्न। र 17,000जना इसैको लागि मारिए, देशमा सुशासन आउँछ, विकास आउँछ भनेर। त्यसपछि अनेक तरिकाले धेरैजना मारिए यो देशमा। देश मुहार फेरिएला, सम्पत्ति नहोला, मजदुरपट्टि नहोला, पीडितपट्टि नहोला, देश बन्ला, देश बस्ला, गाउँ गाउँमा रोजगार पाइएला, शिक्षा स्वास्थ्यको सुविधा पाइएला भन्ने आशले धेरै धेरै शहीदहरू भए। अस्ति भर्खरै यतिजना शहीदहरू भए। त्यतिजना शहीदलाई हामीले धोका दिन चाहन्न। यो सरकार चाहिँ पूर्ण रूपमा धोकेबाज सरकार हो। हुन त अब हाइज्याकर बुढो, त्यो बुढाले प्लेन हाइज्याक गर्यो, बुढीले हाम्रो आन्दोलन हाइज्याक गर्यो। हुन त अब बुढाबुढी सँगै बस्ने, व्यवहार सोच एउटै नै भन्ने हो, त्यसलाई कुरै ठुलो कुरा मान्नै पर्दैन। अर्को अब गाई काट्न पाउनुपर्छ भन्दा मुद्दा हाल्ने साले गृहमन्त्री होइन। अब देशको संस्कार संस्कृति मास्ने, सबै कुरा मास्ने होइन। एउटा।